नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। बजारमा एउटा अप्रत्याशित गिरावट आएको छ आजको दिनमा। उसो त देशमै नसोचेको घटना घट्यो, त्यसको प्रभाव बजारमा पर्नु कुनै नयाँ नौलो विषय भएन। मैले पटक पटक तपाईँहरूलाई भन्ने गर्छु, जुनसुकै घटना परिघटनाले असर गर्ने सेक्टर हो बजार, एकदमै जोखिमको क्षेत्र हो बजार। सम्भावना अपर्च्युनिटीहरू जति पनि छ, तर त्योभन्दा बढी संवेदनशील पनि छ। बजारमा थोरै राजनीतिक उथलपुथल वा परिवर्तनले पनि प्रभाव पार्छ, प्राकृतिक प्रकोप या केही पनि भयो भने प्रभाव पर्छ। हरेक घटना परिघटनाले बजारलाई चाहिँ नेगेटिभ प्रभाव पार्ने गरेको हामीले देखेका छौँ। र आजको पनि यो जो भएको छ, रसुवामा जुन नसोचेको बाढी आयो, त्यसको प्रभाव स्वरूप खास गरी हाइड्रो पावर क्षेत्रमा ठुलो प्रभाव पर्यो। त्यस सँगसँगै नन लाइफ सेक्टरमा पनि प्रभाव पर्यो। फलत बजारमा पनि ठुलो अङ्कको गिरावट अर्थात् 35.92 अङ्कले बजार घटेको छ। अब आगामी दिनको स्ट्राटेजी के हुन्छ, आज जुन गिरावटपछि आएर लिएको सपोर्ट छ त्यो सपोर्ट कस्तो हो हैन, र हाम्रो स्ट्राटेजी के हुनुपर्छ भन्ने सन्दर्भमा मैले जानेसम्मको आफ्नो नलेज सेयर गर्छु। 35.92 अङ्कले बजार घटिरहँदा 1.38% हुन्छ। 23वटा कम्पनीको मूल्य आज बढेको छ। 252वटा कम्पनीमा गिरावट रह्यो भने ENL, कामना सेवा र NMFBS को मूल्य चाहिँ परिवर्तन नभएको हामीले देख्न सक्छौँ। गेनर्सको लिस्टमा आज सर्वोत्तम पेन्ट्समा सर्किट लेभलको कारोबार जारी छ भने अप्परे हकला अन्तिम आवरमा 10%ले बढेको छ। टिक्न चाहिँ अब गाह्रो होला, तर जे होस् अन्तिम आवरमा बढ्यो। KHPL 3%, SPL 3, मान्डुमा 2%को बढोत्तरी हामीले देख्न सक्छौँ। त्यसै गरी कम्पनीहरूमा चाहिँ GCILमा 1%को बढोत्तरी, SMFBSमा 2%, यिनै हुन् गेनर्समा। लुजर्सको फेयरलिस्ट त निकै लामो छ। क्षति पुगिसकेपछि रसुवा जिल्लामा रहेका हाइड्रो पावर कम्पनीहरूमा नेगेटिभ सर्किट लागेको छ। जस्तो तपाईँ RSPL हेर्नुहोस्, MKJC होइन, TBCL चाहिँ रसुवामा छ कि छैन अहिले मलाई याद भएन। MMKJL 11%ले घटेको छ, SJCL 11%ले घटेको छ होइन। त्यसै गरी क्रेस्टमा 10%को गिरावट रह्यो भने CSCL पनि आज 10%ले घटेको छ। SPHLमा 10%, NICLमा 6 र PRINमा 6%को गिरावट देख्न सकिन्छ। अरू कम्पनीहरूको हकमा चाहिँ TPKHL, MCHL, MLBS, NLG होइन, USLB, SCIC, Sanima GIC लगायतका कम्पनी 4%भन्दा बढीले घटेका छन्। MBJC, UIL, NIL, Bungal, ULHC, नाडिप लघुवित्त होइन, IHL, SPIL, SCHL सम्मका कम्पनी पनि 3%भन्दा बढीले घटे। 3%भन्दा बढीले SNLI पनि घट्यो, डोल्टी घट्यो, HEI घट्यो, अरू सागर, त्यसै गरी SGHC, NHPC, IGI लगायतका कम्पनी पनि 3%भन्दा बेसीले घटेका छन्। SKHL, BJHL, DHL, सालीको पनि 3%भन्दा बढीले घटे। BDC, APHL, मेरो, GMFIL, GRDBL, MEHL है सब 3%भन्दा बढीले घटे। SICL, त्यसै गरी मकर पनि 2%भन्दा बढीले घटेको छ। 2%भन्दा बढीले घट्ने कम्पनीको सङ्ख्या भने निकै लामो छ है। लगातार घटिरहेको महिला लघुवित्त आज 2%भन्दा बढीले घटेको छ। MHL, CKHL, SAIL थुप्रै कम्पनी छ, अनकाउन्टेबल कम्पनी छ जो 2%भन्दा बढीले घटेका छन्। टर्नओभरको आधारमा आज CHCL सर्वाधिक टर्नओभर हुने कम्पनीमा छ। तमोर दोस्रोमा रह्यो, साहस, SOHL र रिडी टप 5। भोल्युम बढी आउनेमा RHPL, CHCL, Tamor र रिडी है। ट्रान्जेक्सनको आधारमा CHCL, MEPDL, त्यसै गरी RHPL, SEHL र SOHL रहेको छ। 4 अर्ब 77 करोडभन्दा बढीको टर्नओभर छ। टर्नओभर पनि धेरै नै आएको हो, त्यस्तो कम भन्न मिल्दैन गिरावटमा। 61,442वटा टोटल ट्रान्जेक्सन हुँदाखेरि 348वटा स्क्रिप्ट्सहरूको बजारमा आजको दिनमा कारोबार भएको तपाईँ हामी देख्छौँ। सबै इन्डेक्सहरूमा चाहिँ गिरावट छ। सब इन्डेक्सको चर्चा गर्दा पनि कुनै पनि सब इन्डेक्समा बढोत्तरी हुन सकेन। सबैभन्दा कम घट्ने आज ट्रेडिङ सेक्टर छ, सपोर्टमा छ, तर यो सेक्टर तपाईँ हाम्रो लागि बेटर छैन, नजाँदा हुन्छ भन्ने सल्लाह रहन्छ। म्यानुफ्याक्चर सेक्टर मैले चाहिँ एभरेस्ट कलर पछिल्लो समय आएको कुन चाहिँ एभरेस्ट हो, सर्वोत्तम पेन्ट्स है, एभरेस्ट सर्वोत्तम पेन्ट्सको यो सर्किट लेभलको कारोबार रोकिएपछि अनि बल्ल यो सेक्टरमा हामी प्रवेशको लागि उचित हुन्छ सिनारियो हेरेर अहिले चाहिँ पर्खिनु पर्ला भन्छु है। एउटा सोना चाहिँ अत्याधिक घटेको छ, यहाँबाट थोरै रिभर्सल दिन्छ कि सर्ट स्विङ जस्तो लाग्छ। 400 सम्मको भए पनि 15-20 अङ्कको बढोत्तरी यसले दिन्छ कि जस्तो छ यो बिचमा। यसै प्यानल अर्को वाचमा राख्नुपर्ने कम्पनी हो जस्तो लाग्छ। 1200, 1190, 1200बाट फर्किनुपर्ने हो।
होटल सेक्टरको कुरा गरौँ। होटल सेक्टर पर्खिनुपर्छ, घट्दो क्रममा किन्ने कुरै भएन। यो सेक्टर ओभर भ्यालुड सेक्टर नै थियो, स्टिल ट्रेडिङ सेक्टर मात्रै हो। फन्डामेन्टल्ली कम्पनीहरूको अवस्था ठिक छैन, त्यस कारण हामीले रिभर्सल कन्फर्मेसन पछि मात्रै जाँदा हुन्छ, होटलमा जाने अहिले तत्काल उचित नहोला। म्युचुअल फन्डको कुरा गर्नुहुन्छ भने अब नकिन्नुहोस् नै भन्ने कुरा थियो र यतातिर चाहिँ हामीले सेल आउट गर्दा हुन्छ लोवर हाई भन्ने कुरा थियो, स्टिल वेट गर्नुपर्छ। ब्याङ्किङ सेक्टरको कुरा गर्नुहुन्छ भने पनि बाईको लागि पर्खिनुपर्छ। ब्याङ्किङ सेक्टर पनि गिरावटमा भोल्युम बढ्नुले त्यति राम्रो सिनारियो देखाएको छैन। यद्यपि लाभांश घोषणा हुने बेला भयो, तर आज बजारमा आएको गिरावटले समग्रमा प्रभाव नै पारेको छ, ब्याङ्क पर्खिनुपर्छ। विकास ब्याङ्कले पनि महत्त्वपूर्ण सपोर्ट लेभल ब्रेकडाउन गरेको छ, डबल बटम एरियालाई खासै रेस्पेक्ट गर्न सकेन। अब यो लेभलबाट रिभर्सल टाइपको सिग्नल देखियो भने जाने हो, होइन भने पर्खिनुपर्छ कि जस्तो पो देखियो त है। विकास ब्याङ्क एकाध कम्पनीहरू भने निकै राम्रो सपोर्टमा, जस्तो इभन तपाईँको एमडिबी हेर्नुहोस्, इडिबिएल हेर्नुहोस्, तपाईँले किन्नको लागि एलबिबिएल होइन, यी कम्पनीहरूलाई नै फोकस गर्नु होला, तर किनिहाल्न चाहिँ परेन, एक दिन चाहिँ पर्खिनु पऱ्यो कमसेकम। माइक्रो फाइनेन्सले पनि अब एकपछि अर्को सपोर्ट भत्काउँदै गइरहेको छ, अब अझै एक दुई दिन घट्ने नै देखिएको छ। तपाईँको हामीले अकुमुलेसन भन्दा पनि आरएसआई हेर्नुपर्ने हो भन्छु, म झुक्किँदो रहेछु। आरएसआई त ओभरसोल्ड जोनमा आइपुगेको छ, तैपनि यसले लगभग यो लेभल टच गर्ने देखियो कि 4341को लेभल, त्यसपछि फर्केला। अप्रत्याशित अस्वाभाविक गिरावट चाहिँ भएकै हो है। माइक्रो फाइनेन्समा पनि नसोचेको खत्रै गिरावट भएको छ कम्पनीहरूमा, अत्यन्तै पीडा दिएका छन्, अत्यन्तै सस्तो मूल्यमा आएका छन् कम्पनीहरू। सायद धेरै साथीहरूलाई अत्याएका छन् कि यो सेक्टरका कम्पनीहरूले। हेर्नुहोस् कस्तो गिरावट हो यो चाहिँ, डरलाग्दो तरिकाको गिरावट चाहिँ अहिले यो चाहिँ माइक्रो फाइनेन्स सेक्टरका कम्पनीहरूमा देखिएको छ। तर यिनीहरूले ताण्डव चाहिँ एक दिन गर्छन्, एक दिन चाहिँ तपाईँले यो सेक्टरका कम्पनीहरूमा ताण्डव नृत्य देख्नुहुन्छ, त्यस्तो खालको बढोत्तरी देख्नुहुन्छ। यो चाहिँ तपाईँले नोट्स गर्नुहोला, यो धेरैचोटि विगतमा मैले देखेको छु। सप्लाई कम भएको सेक्टर हो, त्यस कारण अस्वाभाविक किसिमको कुनै दिन बढोत्तरी भएछ भने त तपाईँ चाहिँ त्यो अचम्म मान्नु पर्दैन, तर कहिले र कहाँबाट भन्ने मात्रै चिन्ताजनक विषय हो। फाइनेन्स लगातार घटी नै रहेको छ, अब बहुतै महत्त्वपूर्ण र बलियो सपोर्टमा आएको कारणले सेल साइड स्टप गर्नु पर्ला। आरएसआई पनि ओभरसोल्ड जोनमा गएको छ भने अब एक दुई दिनमा फाइनेन्सले रिभर्स दिनुपर्ने हो है। ब्रेकडाउन भएर क्लोज भयो भने सोचौँला, होइन भने फाइनेन्स अहिले सेल साइड चाहिँ स्टप गर्ने कि टाइपको देखिन्छ। इन्भेस्टमेन्ट सेक्टरले फेरि सपोर्ट डबल बटम एरियामा आएको छ, तर रिभर्सल नै भइहाल्छ भन्ने खालको देखिँदैन। एचआइडिसिएलमा गिरावट आउनुको कारण चाहिँ तपाईँले बुझ्नुभयो होला। अब यसको हाइड्रो पावर सेक्टरमै लगानी हुन्छ, अब हाइड्रोमा क्षति भइसकेपछि एचआइडिसिएलमा चाहिँ गिरावट आउने अब ठुलो विषय भएन कि। त्यसै गरी अदर्सको कुरा गर्दा अब यसमा पनि अदर्समा हजुरको एचआरएल र एनआरआइसी छन्। अब यिनीहरू रिइन्सुरेन्स सेक्टरका कम्पनीहरू, हाइड्रोमा क्षति हुन्छ, त्यसको चाहिँ प्रभाव प्रत्यक्ष हाइड्रोमा परे पनि अलिक दीर्घकालीन रूपमा हाइड्रोले चाहिँ इन्सुरेन्स क्लेम गर्छ, नन लाइफमा प्रभाव पर्ने भयो। नन लाइफमा चाहिँ क्लेम गरिसकेपछि नन लाइफहरूले चाहिँ रिइन्सुरेन्समा क्लेम गर्छन् भनेपछि यो चेनमा चाहिँ बढी प्रभावित कुन हुने भयो त भन्दाखेरि हाइड्रो पावर सुरुमा, त्यसपछि नन लाइफ, त्यसपछि रिइन्सुरेन्स। त्यस कारण आज तपाईँले ती सेक्टरहरूमा प्रभाव बढी देख्नुहुन्छ है, यो फ्युचरमा पनि त्यो देखिन्छ। लाइफ इन्सुरेन्स सेक्टर महत्त्वपूर्ण सपोर्ट रेन्जमा आएको थियो, ब्रेकडाउन भयो, अझै घटी नै रहेको छ, तर पनि डिभिडेन्ड क्यापेसिटी भएकाहरूलाई चाहिँ नजर लगाउनुहोस् है, अरूभन्दा पनि राम्रो क्यापेसिटी भएकाहरू। यो के हो यस्तो, यो ठाडो चाहिँ गिरावट भएको छ। हुन त पहिला यहाँबाट एकदमै स्पिडली बढेको ठाउँको अझै पनि त्यो लेभल त आएको छैन, तर पनि अब अलिअलि नजर लगाउनु पर्ने बेला हो जस्तो लाग्छ। पिएमएलआई पनि हेर्नुहोस् त कस्तो घटेको हो, 386तिर टार्गेट गरेर झरिरहेछ भने आज पनि ठुलै अङ्कको गिरावट भने 8 अङ्कले घटेछ। एसएनएलआई नै झरेर चाहिँ 379-80मा आइपुग्यो। यस्तो त मैले देखेको थिएन यस्तो खालको गिरावट लाइफ इन्सुरेन्समा कहिले पनि। हाइड्रो पावर सेक्टर पनि अब के भन्ने, आज त हाइड्रोकै गिरावट हो होइन, अब भोलिबाट कस्तो रियाक्सन गर्छ, महत्त्वपूर्ण सपोर्ट रेन्जमा छ। अब यो निरन्तर झर्न थाल्यो भने चाहिँ पीडादायी स्थिति हुनसक्छ होइन, होइन भने चाहिँ अब फर्केला पनि। तर हाइड्रोको गिरावटले चाहिँ समग्र नेप्सेमै प्रभाव पार्छ, किनभने सप्लाई बेसी भएको सेक्टर हो। हाइड्रोमा जुन एउटा चमक थियो नि, केही समय त्यो चमकलाई चाहिँ प्रभाव पार्ने हो कि भन्ने खालको एउटा फियर चाहिँ देखा परेको छ। यद्यपि सपोर्ट त छन् नजिकै, अब यो 3475को लेभलभन्दा पनि तलतिर हाइड्रो लाग्न थाल्छ भने सिनारियो बिग्रिन सक्छ है, त्यहाँबाट फर्किनु पर्यो। अब नन लाइफको कुरा गर्दाखेरि सर्वाधिक अझ नन लाइफ घटेको छ आज है।
एनआइसिएल 6%ले घटेको छ, पिआरआइएन 6%ले घटेको छ। कस्तो तरिकाले यिनीहरूले दीर्घकालीन रूपमा वास्तविक असर चाहिँ यिनीहरूलाई पर्छ भनेर पनि आज यसबाट चाहिँ मान्छेहरूले चाहिँ एक्जिट गरेको देखिन्छ। पहिल्यै त यसै पनि थला परेको सेक्टर थियो, आजको घटनाले चाहिँ यो सेक्टरलाई साह्रै नै पीडित बनाएर झारेको छ। फेरि पनि धेरै अगाडिको सपोर्टतिर आउने देखिन्छन्। जस्तो अब तपाईँ हेर्नुहुन्छ भने सानीमा जिआइसी 396सम्म झर्न सक्ने देखियो होइन, युआइएल पनि ठाडो झरेको छ तपाईँको 375। तर एउटा जिल्लामा भएको क्षति हो, त्यो एउटा जिल्लामा चाहिँ सबै इन्सुरेन्सले चाहिँ इन्सुरेन्स गरेको थिएनन् होला हाइड्रो पावरहरू अथवा अरूमा पनि सबैमा त्यस्तो ठुलो प्रभाव त नपर्नु पर्ने हो। त्यही पनि अब रिपोर्ट आउला, भोलि पर्सिसम्म थाहा हुन्छ। त्यसपछि बिस्तारै कुन कुनमा बढी क्षति भएको छ तिनीहरू चाहिँ थला पर्छन् केही समय। पहिला पनि नन लाइफमा त्यस्तो भएको थियो होइन, त्यसपछि बिस्तारै कम क्षति भएकाहरू उठ्लान् अनि बिस्तारै क्षति नै भएकाहरू पनि एउटा लेभलको चाहिँ साइडवेज पछि फेरि उठ्लान्। तर तत्काल चाहिँ हाइड्रो र नन लाइफ किन्नको लागि अब सोच्नुपर्ने। तर संयोगवशको के भयो त भन्दा मैले हिजोकै दिनमा चाहिँ अहिलेसम्म ठिक थियो तर हाइड्रो अहिले चाहिँ पर्खिनु पर्ला भनेको थिएँ। यद्यपि त्यो हिजो चाहिँ बाढी आउने कुरो त थाहा थिएन, तर कस्तो भन्दाखेरि हाइड्रो पावरमा हिजो टेक्निकल पक्ष चाहिँ अस्तिबाट अलिकति बिग्रिएको थियो है। कस्तो यो चाहिँ तपाईँको घटनाभन्दा अगाडि नै टेक्निकल्ली सङ्केत आएको थियो, यस्तो होला भनेर त कसैले पनि सोचेको थिएन नि त। यो चाहिँ एकदम कोइन्सिडेन्स मात्रै हो जस्तो लाग्छ है मलाई चाहिँ। यहीँबाट जब यो राम्रो सेन्टिमेन्ट क्रिएट भयो त्यसपछि यो क्यान्डल बन्यो होइन, त्यहाँनिरबाट चाहिँ अब हाइड्रोमा सेन्टिमेन्ट अलिकति बिग्रियो। त्यसपछि सेकेन्ड यो क्यान्डल बनेपछि त धेरै नै बिग्रियो, अलिकति करेक्सनकै सम्भावना रहन्छ, वेट गर्नुपर्छ भन्ने कुरा थियो। यहाँनिरसम्म हामी हाइड्रोमा बुलिस नै थियौँ कि हाइड्रोले दिन्छ माथि जान्छ भन्ने नै थियो, र त्यो हुन सकेन। फलत अहिले यो चाहिँ परिणाम आयो। अब यो दुःखद घटनाको त कुरै नगरौँ। घटनाबाट भोटेकोशी बाढीमा चाहिँ 50 भन्दा बढीको मृत्यु भएको लगभग पुष्टि भइसकेको छ भने 250 बढीको उद्धार हुँदै भइरहेको स्थिति छ। रसुवाको भोटेकोशी नदीमा आएको भीषण बाढीका कारण हालसम्म 50 भन्दा बढीको नागरिक 50 भन्दा बढीले ज्यान गुमाएको प्रधानमन्त्री बालेन शाहले बताएका छन्। अरे बालेन शाहबाटै आइसकेको कुरा भनेपछि उहाँको स्टाटसमा आएको रहेछ सायद। आज बिहान रसुवाको भोटेकोशी नदीमा अचानक आएको भीषण बाढीले ठुलो मानवीय र भौतिक क्षति पुर्याएको छ। हामी पीडामा भएका छौँ। बाढीका कारण हालसम्म 50 भन्दा बढी हाम्रा प्रिय नागरिकको ज्यान गुमिसकेको छ। दुःखद खबर प्राप्त भएको छ। हामी 250 जस अब यो एकदम दुःखद भएको छ। अझै वास्तविक तपाईँको क्षतिको स्थिति, कति धन र कति जनको क्षति भयो भन्ने आउन बाँकी नै छ। मलाई लाग्छ कि तिनवटा सानोतिनो बजारै ध्वस्त भएको भनेपछि क्षति चाहिँ तपाईँ हामीले आकलन गरेको भन्दा अत्यधिक बढी हुनसक्छ। भोलि पर्सिसम्म यसको रिपोर्ट पनि आउला। देशलाई चाहिँ ठुलो क्षति भएको छ। हाम्रो देश त के हो के हो है, एकपछि अर्को घटना परिघटना, दुःख, प्रकृति कि चाहिँ मानवीय घटना कि भने चाहिँ प्रकृतिले निम्त्याउने घटना केही न केही भएर अब देशकै हुन्छ भन्यो, फेरि केही न केही घटना आउँछ, कहिले बाढी, कहिले पहिरो, कहिले भूकम्प, कहिले आन्दोलन। एकदमै दुःख लाग्छ है। अहिले पनि बजारलाई पनि त्यस्तै भयो कि के भयो त भन्दाखेरि अब यहाँनिर जब अलिकति बजारले एउटा राम्रो सेन्टिमेन्ट बनाएको थियो, अब बढ्छ कि टाइपको भइरहेको थियो टेक्निकल्ली, त्यति बेला चाहिँ अर्थमन्त्री प्याच बोलिदिनु भयो अन्टसन्ट, त्यसपछि गिरावट भयो। अब चाहिँ एकदम महत्त्वपूर्ण बलियो सपोर्ट 2590 70देखि 90को लेभलमा थियो। त्यसपछि ठ्याक्कै त्यही बेला यस्तो घटना भयो, सजिलै ब्रेकडाउन भएर गयो है। अब आज खासै भोल्युम पार्ट एनालाइसिस गर्नुको चाहिँ खासै तुक म देख्दिनँ होइन, किन भन्दाखेरि आज यो चाहिँ घटनाको कारणले भएको प्रभाव हो। भोलि चाहिँ वास्तविक कारोबार भोलिबाट थाहा हुन्छ। हुन त कारोबार त कारोबारै हो आजको पनि, तैपनि यो घटनामा चाहिँ मान्छेहरू आत्तिएर पनि नबुझेर पनि धेरै बेचेका, प्यानिक भएका अवस्था हुन्छन्। भोलिसम्म चाहिँ अब वास्तवमा क्षति पुगेका कम्पनीहरू को को हुन्, कुन कुन हुन्, के कति क्षति पुगेको छ, तिनीहरूमा मात्रै प्रभाव पर्छ भने अरूमा चाहिँ बिस्तारै सस्टेन हुने खालको चाहिँ एक्टिभिटिज देखिन्छ। अथवा आज प्यानिक भएर फालेका स्टकहरू वास्तवमा क्षति नभएका हुन् भने चाहिँ भोलि त्यही तीव्र गतिले थोरै बढ्न पनि सक्लान्। त्यस कारण भोलिको दिनबाट चाहिँ बल्ल वास्तविक कारोबार चाहिँ हुन्छ। आजको भोल्युमलाई त्यति निर्णायक चाहिँ मान्न मिल्दैन। आज ब्याङ्किङ सेक्टरमा कुमारी, प्रभु र सानिमाको बढी भोल्युम छ। गिरावट त सबैमा छ है। त्यसै गरी विकास ब्याङ्कमा जेबिबिएल, एलबिबिएलको बढी भोल्युम आएको छ। फाइनेन्सको कुरा गर्नुहुन्छ भने सिएफसिएल, जिएमएफआइएल विथ भोल्युम डाउन भएका छन्। त्यसै गरी यो जिएमएफआइएल के भएको यस्तो यो अचम्मै है, बाफ्रे कत्रो घटेर 400मा आएको।
त्यसै गरी होटल सेक्टरको कुरा गर्नुहुन्छ भने सिटी होटल र बन्दीपुर छँदैछ, बढी गिरावट हुने पनि तिनै छन्। हाइड्रो पावरमा त अब रसुवा जिल्लामा रहेका बढी क्षति देखिन्छ। आरएसपिएल, त्यसपछि सिएससिएल भोल्युमसहित घटेका छन्। तमोर भने सस्टेन हुने एटिएममै छ अझै पनि, बुलिस नै छ यो, आज भोल्युमसहित बढ्ने नै एटिएम गरेको छ तमोरले। सबै जिल्लाका हाइड्रोमा असर त भएको होइन नि त। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरकोमा चाहिँ एचआरडिसिएल, निफ्रा होइन र एचआरडिसिएल पीमा बढी भोल्युम देखा परेको छ। लाइफ इन्सुरेन्समा एसआरएलआई विथ भोल्युम डाउन 357मा त एसआरएलआई आएको छ। किन घटेका हुन् यो लाइफ र नन लाइफ, मैले कुरो बुझ्न सकिरहेको छैन। एसएनएलआई पनि त्यस्तै घटेको छ भोल्युमसहित। एनएलआइसी आरएनएलआईमा पनि त्यस्तै गिरावट छ। हेर्नुहोस् त, अप्रत्याशित नसोचेको के साह्रो घटेको यो आरएनएलआई यसरी 400मा आउन थालिसक्यो। अनि त्यसपछि म्यानुफ्याक्चर सेक्टरमा शिवम बढ्ने एटिएममा पो छ त यो है। शिवम किन बढ्यो भन्नुहुन्छ भन्दाखेरिमा सिमेन्ट बढ्नु चाहिँ स्वाभाविक छ यहाँनिर। सिमेन्ट किन बढ्यो भने अब क्षति त भयो, म्यानुफ्याक्चर हुन्छ नि त क्षतिपछि त, त्यसपछि फेरि सिमेन्टको प्रयोग हुन्छ भने यसरी चाहिँ सिमेन्ट बढेको हुनुपर्छ है। अब बढ्न पनि सक्छ सिमेन्टहरू कम्पनी, म्यानुफ्याक्चरका कम्पनीहरू, म्यानुफ्याक्चर खास गरी सिमेन्ट कम्पनीहरूमा चाहिँ पोजिटिभ इम्प्याक्ट तत्काललाई पर्न सक्छ है यो घटनाले, कुनै कुनैमा फाइदा पनि हुने गर्छ। त्यसै गरी माइक्रो फाइनेन्समा सिवाइसिएल विथ भोल्युम माथि माथि नै छ। इन्ट्राडेमा चाहिँ निकै तल आएको थियो, फेरि माथि गएछ। आशा लघुवित्त, त्यसै गरी एफएमडिबिएल, एसकेबिबिएल, सिबिबिएल लगायतका है। नन लाइफमा भोल्युम कुन छ त भन्दा एनआइसिएल, नेपाल इन्सुरेन्सको सायद इन्सुरेन्स चाहिँ त्यो उसमा छ, के भन्नुहुन्छ भने तपाईँको रसुवागढीहरूमा यतै कतै यिनीहरूको यसको इन्सुरेन्स हुनसक्छ। सानीमा जिआइसीको चाहिँ स्टडी गर्नुपर्छ कुन कुनको इन्सुरेन्स छ, तिनमा बढी प्रभाव परेको हुनसक्छ है। अदर्सकोमा चाहिँ एचआरएल र एनआरआइसीमा बढी भोल्युम छ र गिरावट नै छ लगातार है। अब टप 10 ब्रोकरबाट आज 1 2 3 4 5वटाबाट खरिद चाप छ भने बाँकीबाट चाहिँ बिक्री चाप छ। सङ्ख्यात्मक रूपमा चाहिँ बराबर देखिए पनि समग्रमा बिक्री चाप छ, किन भन्दाखेरि 58 नम्बर ब्रोकर जसले आजको 14% हिस्सा ओगटेको छ त्यसबाट सेलिङ देखिन्छ। अब बजारको निष्कर्षतर्फ लागौँ होला त, के के चाहिँ कन्क्लुजनमा पुग्ने भन्ने सन्दर्भमा मेरो आफ्नो धारणा दिन्छु, यद्यपि अन्तिम निर्णय भने हजुरले आफै गर्नुपर्छ। बजार आइपुगेको छ एउटा महत्त्वपूर्ण सपोर्ट जोनमा है, तपाईँ हेर्न सक्नुहुन्छ स्पष्ट रूपमा डबल बटम एरियामा आएको छ बजार चाहिँ, एकदमै स्पष्ट रूपमा चाहिँ बजारले डबल बटम एरियामा आयो। अप्रत्याशित रूपमा प्राकृतिक कारणले चाहिँ भएको क्षतिको कारणले बजारमा त्यसको प्रभाव देखिएको छ। अब यो लेभललाई चाहिँ के गर्छ बजारले भन्ने कुरा हो। बजार बियरिसमा गयो कि गएन भनेर पटक पटक साथीहरूले सोध्नुहुन्छ। बजार बियरिसमा जानको लागि चाहिँ योभन्दा अगाडि बनेको लो जुन छ तपाईँको 2449को लेभलभन्दा तल लाग्नुपर्छ। त्योभन्दा तल लाग्यो भने बजार चाहिँ बियरिसमै गयो भनेर बुझ्नुपर्ने हुन्छ भने यो लेभलभन्दा माथि चाहिँ आएका यी स्विङहरूलाई चाहिँ हामी साइडवेज मान्छौँ है। लङ्गर टाइम फ्रेममा को कुरा गर्दैछु मैले। बजारले 2450देखि लिएर 3000को बिन्दुलाई चाहिँ यो के हो त साइडवेज। जसरी यहाँ पनि तपाईँ हेर्नुहोस् न, धेरै पटक साइडवेज भएको छ नि त, धेरै पटक ठुल्ठुलो गिरावट र ठुल्ठुलो बढोत्तरी भएको छ होइन। 1821देखि लिएर तपाईँको लगभग 2200को लाइनमा के भएको छ त धेरैचोटि तलमाथि आएको छ। त्यो के थियो त साइडवेज थियो। बुल कहाँबाट सुरु भयो त भन्दाखेरि 2232को लेभलबाट बल्ल चाहिँ एउटा खतरा बुल आएर चाहिँ लगभग 1000 अङ्क जतिको बढोत्तरी दिएर यहाँ एउटा यो बुल समाप्त भयो। त्यसपछि चाहिँ फेरि ठुलो गिरावट भयो अनि अहिले चाहिँ साइडवेजमा छ, जसलाई हामी अकुमुलेसन फेज पनि भन्न सकियो अथवा डिस्ट्रिब्युसन हो भने चाहिँ यो के हुन्छ त, अब यतातिर त अकुमुलेसन देखिन्थ्यो, अब डिस्ट्रिब्युसन भइरहेको छ भने के गर्छ यसले योभन्दा अगाडिको लो 2453लाई चाहिँ ब्रेकडाउन गरेर 2200को लाइन झर्न सक्छ। तर हामी चाहिँ मैले फेरि त्यो भनेर झर्छ भनेको होइन कि बियरिस हो कि होइन भन्नुहुन्छ भने बियरिस चाहिँ होइन, अझै पनि स्टिल होइन। बजार चाहिँ करेक्सन पछिको साइडवेजमा छ। बियरिस हुन्छ या बुलिस हुन्छ भन्ने कुरा त बुल हुनको लागि बुल पनि होइन बियरिस पनि होइन, हामी कुनै पनि दुइटै फेजमा छैनौँ अहिले होइन। बुल हुनुको लागि त 3000 यो 3200 जुन योभन्दा अगाडिको हाई छ त्योभन्दा माथि पुग्नु पर्यो होइन। अनि बियरिस हुनुको लागि चाहिँ योभन्दा अगाडिको चाहिँ लोभन्दा तल झर्नु पर्यो भनेपछि हामी साइडवेजमै छौँ। साइडवेजको अहिले बजार चाहिँ तल्लो बिन्दुको नजिक आइरहेको छ होइन। बजार बढ्ने नै हो भने यसलाई एउटा अपर्च्युनिटीको रूपमा पनि हेर्न सकिन्छ। कन्फर्मेसन कुरेर किन्नेहरू अहिले पनि पर्खिनुपर्छ, मैले त निरन्तर त्यही भनिरहेको छु। कन्फर्मेसन कुर्नेहरू चाहिँ यो ट्रेन्ड लाइन जुन दिन भत्किन्छ त्यो बेला चाहिँ किन्ने हो है। अब त के हुन्छ त भन्दा कन्फर्मेसन कुर्दा 2600को ब्रेकआउट हुनुपर्ने हुन्छ।
झन्डै झन्डै 150 अङ्क बढेपछि बल्ल कन्फर्मेसन आउँछ है। त्यस कारणले अब हामी कन्फर्मेसन कुर्न थाल्यौँ भने चाहिँ अलिक महँगैमा पर्न सक्ने स्थिति पनि हुन्छ। त्यस कारणले गर्दा आज बजार घटे पनि सबै कम्पनी त घटेको छैन, कतिपय राम्रा त बचेकै छन्। खास गरी प्रभावित भनेका अथवा प्रभावित भए भन्ने चाहिँ हाइड्रो पावर र नन लाइफमा गिरावट रह्यो, अरू त सस्टेन नै भएका छन् नि त होइन, भोलिबाट फेरि पनि सस्टेन होलान्। सो यहाँनिर हामीले गर्ने भनेको एकदम पार्सियल्ली चाहिँ गरेर फन्डामेन्टल स्टकलाई एकुमुलेसन गर्न सक्छौँ होइन, एकाध चाहिँ सेटअप देखिएकामा ट्रेड पनि गर्न सक्छौँ। तर लोनको पैसा लिएर अथवा चाहिँ ठुलो रिस्कको पैसा चाहिँ हाल्ने होइन, आफूलाई संयमित राख्दै होइन, आफ्नो क्षमताको मात्रै, खास गरी लोनको पैसा प्रयोग नगरी हामी चाहिँ धेर थोर सानोतिनो ट्रेड गर्ने हो। अब विषम परिस्थिति त कसले पो आकलन गरेको हुन्छ र होइन, आज यो घटना नघटेको भए यसरी गिरावट पनि हुने थिएन। भोलिको लागि के गर्ने त भन्दा अब यो चाहिँ घटनाको रियाक्सन हो, वास्तविकता के हो भन्ने कुरा चाहिँ भोलि थाहा हुन्छ। त्यहाँ भोलिको दिन पनि वेट एन्ड सी हुन्छ। बजारको वास्तविक लय चाहिँ अब भोलि पर्सिबाट तय होला है, तय हुन्छ नै। र पनि बजारमा ठुलो मुभ आउनुको लागि चाहिँ मैले मङ्सिर पछि बल्ल बजारमा ठुलो मुभ आउन सक्ने सम्भावना रहन्छ। अहिलेलाई चाहिँ हामीले यतै 2550 अथवा जति घट्छ घटे पनि नजिकको रेसिस्टेन्स एरियाबाट फेरि करेक्सन हुने, फेरि नजिकको सपोर्टमा आउने त्यो खालको सिनारी हुनसक्छ। सधैँ देशमा यस्ता घटनाहरू घट्दैनन्, कहिलेकाहीँ आउने घटनाहरूमा भएका ठुलो फलहरूमा आफूलाई संयमित बनाउनु पर्ने हुन्छ। आत्तिएर त भएन, आत्तिनु त हुँदै पनि भएन है। त्यही नै रह्यो, कन्फर्मेसन कुर्नेहरू वेट एन्ड सी, इन्भेस्टरहरू बिस्तारै एकुमुलेसन गर्न सक्नुहुन्छ, कन्फर्मेसन कुर्नेहरू चाहिँ वेट एन्ड सीमा गर्दा हुन्छ। समग्रमा भन्दा सर्ट टर्मको लागि सेटअप बेटर छैन अहिलेसम्म भने लङ टर्मको लागि, मिड टर्मको लागि चाहिँ बहुतै राम्रो करेक्सन र बहुतै सस्तो मूल्यमा स्टकहरू उपलब्ध छन् है त। हस् त, अब यो बाढीको क्षति भोलिसम्म आउला, धेरैजनाहरूले ज्यान गुमाउनु भएको छ। दिवंगत जुन आत्मा छ उहाँहरूको चाहिँ चिर शान्तिको कामना पनि गर्छु। देशलाई ठुलो झड्का पीडा भएको छ। यति बेला तपाईँ हामी जहाँ जसरी छौँ जे चाहिँ सहयोग गर्न सक्छौँ त्यो चाहिँ हामीले गर्नुपर्छ। सूचनाको सम्प्रेषण गरेर हुन्छ कि आवश्यक पर्यो भने आर्थिक रूपमा चाहिँ सहयोग गरेर हुन्छ कि कसरी हुन्छ, अप्ठ्यारोमा पर्नुभएका सबै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामीले कहाँबाट के कसरी सहयोग गर्न सक्छौँ त सरकारले त्यो समन्वय गर्छ भने हामी तयार पनि छौँ। आफ्नो ठाउँबाट धेर थोर सहयोग गर्न आर्थिक पनि तयार छौँ। अरू हिसाबले के सहयोग गर्दाखेरि सरकारलाई प्लस पीडित नागरिकलाई सहयोग हुन्छ त्यसको लागि त हामी तयार नै छौँ र हुनु पनि पर्छ। र देशले चाहिँ चाँडैभन्दा चाँडै यो एउटा पीडाको घडीबाट चाहिँ निस्किने मौका पाओस् हैन। जो पीडित हुनुहुन्छ उहाँहरूमा चाहिँ ईश्वरले चाहिँ एउटा शक्ति प्रदान गर्नुहोस् र उहाँलाई फेरि मुभ अन हुने चाहिँ एउटा एनर्जी प्रोभाइड गर्नुहोस् भन्ने अपेक्षा पनि गर्न चाहेँ मेरो तर्फबाट र स्टक आइडियाज इन्भेस्टमेन्ट प्रणालीको संस्थागत तर्फबाट पनि यति कुरा चाहिँ व्यक्त गर्न चाहेँ। हस्त, नमस्कार, शुभरात्रि।